जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्यदृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 552औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल भारतको नयाँ दिल्लीमा सम्पन्न 9औं नेपाल भारत सीमा समन्वयात्मक बैठकमा सहभागी हुनुभई गत कार्तिक 29 गते स्वदेश फिर्ता हुनुभएको छ। स्वदेश फिर्ता हुनुहुँदा उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेलले हार्दिक स्वागत गर्नुभएको थियो। गत कार्तिक 26 गतेदेखि 28 गतेसम्म सञ्चालन भएको उक्त बैठकमा दुवै देशको सीमा सुरक्षाको वर्तमान अवस्था, सुरक्षा चुनौतीहरू, सीमा अपराध नियन्त्रण, अवैध चोरी निकासी पैठारी, हात हतियार तथा लागु औषध ओसार पसार नियन्त्रण, संयुक्त सीमा गस्ती, सूचना तथा तालिम आदान प्रदान लगायतका विविध विषयहरूमा छलफल भएको थियो। सीमा क्षेत्रको सुरक्षामा तैनात दुई देशका सुरक्षा निकायहरू सशस्त्र प्रहरी बल नेपाल र भारतीय सशस्त्र सीमा बलका प्रमुखहरू बीचमा हुने समन्वयात्मक बैठकमा सहभागी हुन नेपालको तर्फबाट महानिरीक्षक अर्यालको नेतृत्वमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गणेश बहादुर ठाडा मगर, वरिष्ठ उपरीक्षक किरण बस्नेत, नायब उपरीक्षक सुरज पौडेल सहित गृह तथा परराष्ट्र मन्त्रालय, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रतिनिधिहरूको टोली गत कार्तिक 25 गते भारतको नयाँ दिल्लीतर्फ प्रस्थान गरेको थियो। भारतको तर्फबाट सीमा सुरक्षा बल एसएसबीका महानिर्देशक सञ्जय सिंघल सहितको टोली सहभागी भएको उक्त बैठकमा नेपालको तर्फबाट सहभागी हुनुभएका महानिरीक्षक अर्याललाई प्रस्थान गर्नु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेलले हार्दिक विदाई गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी र हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटनमा सञ्चालित सिसम 17 क र ख सशस्त्र प्रहरी सहायक निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहहरू सम्पन्न भएका छन्। एक रिपोर्ट।
सशस्त्र प्रहरी बल नेपालमा हालै सिसम 17 सशस्त्र प्रहरी सहायक निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोह सम्पन्न भएको छ। सशस्त्र प्रहरी सेवा आयोगद्वारा निर्धारित खुला भर्ना तथा छनौट प्रक्रिया पूरा गर्दै 2081 साल असोज 16 गते नियुक्त हुनुभएका सहायक निरीक्षकहरूलाई साधारण जीवनबाट फौजी जीवनमा प्रवेश गराई पूर्ण व्यावसायिक, सक्षम, योग्य, इमान्दार एवं अनुशासित प्रहरी राष्ट्रसेवक बनाउने नीति अनुरूप निजहरूलाई 46 हप्ताको आधारभूत तालिम प्रदान गरिएको थियो। युद्धकलामा निपुणताका लागि तालिम अवधिमा प्रशिक्षार्थी अधिकृतहरूलाई कन्भेन्सनल, अनकन्भेन्सनल तथा हाइब्रिड बाहिरी अभ्यासहरू समेत सञ्चालन गरिएको थियो। भौतिक स्रोत साधनको उपलब्धता र तालिममा सहजतालाई मध्यनजर गर्दै उक्त टोलीलाई दुई भागमा विभाजन गर्दै आधारभूत तालिम सञ्चालन गरिएको थियो। फौजी जीवनसँग सम्बन्धित सम्पूर्ण आधारभूत कुराहरूमा ज्ञान दिलाउनका लागि दुवै टोलीमा 21-21 जना प्रशिक्षकहरूलाई जिम्मेवारी प्रदान गरिएको थियो। सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी नुवाकोटमा सञ्चालन भएको सिसम 17 क सशस्त्र प्रहरी सहायक निरीक्षक आधारभूत तालिमको सङ्गठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा गत कार्तिक 21 गते दीक्षान्त भएको थियो। दीक्षान्त समारोहमा प्रमुख अतिथिका रूपमा जानुभएका सशस्त्र प्रहरी महानिरीक्षकको सम्मानमा दीक्षान्त कवाचद्वारा सलामी अर्पण गरिएको थियो। सो पश्चात उहाँले दीक्षित कवाचको निरीक्षण गर्नुभएको थियो।
प्रशिक्षण पश्चात भने प्रमुख अतिथिलाई अभिवादन गर्दै प्रशिक्षार्थीहरूद्वारा ढिलो र छिटो चालमा इज्जत अर्पण कवाज प्रस्तुत गरिएको थियो। समारोहमा संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले प्रशिक्षार्थीहरूलाई पुरस्कार प्रदान गर्नुहुँदै राष्ट्र र जनताप्रति पूर्ण वफादार रही उत्कृष्ट ढङ्गबाट जिम्मेवारी निर्वाह गर्न निर्देशन दिनुभएको थियो। समारोहमा शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक किरण ढुङ्गानाले धन्यवाद मन्तव्य ज्ञापन गर्नुहुँदै प्रशिक्षार्थीहरूलाई सशस्त्र प्रहरी नियमावली 2072 को नियम 25 अनुसूची 5 बमोजिम शब्द उच्चारणद्वारा निश्चित ढाँचाको शपथ ग्रहण गराउनु भएको थियो।
पालना गर्नेछु।
समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः नारायण दत्त पौडेल, वंशीराज दाहाल, गणेश बहादुर ठाडा मगर, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, स्थानीय निकायका जनप्रतिनिधिहरू, निजामती लगायत नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका वरिष्ठ अधिकृतहरू एवं अन्य अधिकृतहरू, विज्ञ सञ्चारकर्मीहरू, दीक्षित प्रशिक्षार्थीका अभिभावकजन, प्रशिक्षकवर्ग लगायत अन्य राष्ट्रसेवकहरूको उपस्थिति रहेको थियो। यसैगरी कास्की स्थित सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन पोखरामा सञ्चालित सिसम 17 ख सशस्त्र प्रहरी सहायक निरीक्षक आधारभूत तालिमको भने मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालको प्रमुख आतिथ्यमा गत कार्तिक 20 गते दीक्षान्त भएको थियो। प्रमुख अतिथिका रूपमा अतिरिक्त महानिरीक्षक दाहाल समारोह स्थल पुग्नुहुँदा उहाँलाई दीक्षान्त कवाजद्वारा सलामी अर्पण गरिएको थियो। सो पश्चात उहाँले दीक्षान्त कवाजको निरीक्षण गर्नुभएको थियो। निरीक्षण पश्चात मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालको सम्मानमा जुनियर प्रशिक्षार्थी अधिकृतहरूद्वारा इज्जत अर्पण कवाज प्रदर्शन गरिएको थियो।
सम्पन्न हुने गरी बदलिएका पाइतालाका सापले प्रमुख अतिथिज्यू समक्ष सांकेतिक प्रतिबद्धता अभिव्यक्त गरिरहेको आभास हुन्छ। लाग्दछ हर्षको यस क्षणमा यिनीहरूको अन्तर्मनले भनिरहेको।
समारोहमा विभाग प्रमुख अतिरिक्त महानिरीक्षक दाहालले तालिममा सर्वोत्कृष्ट प्रशिक्षार्थीलाई पुरस्कार प्रदान गर्नुहुँदै आवश्यक निर्देशन दिनुभएको थियो। समारोहमा शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक उद्धव बहादुर नेउपानेले धन्यवाद मन्तव्य ज्ञापन गर्नुहुँदै प्रशिक्षार्थीहरूलाई सशस्त्र प्रहरी नियमावली बमोजिम शब्द उच्चारणद्वारा निश्चित ढाँचाको शपथ ग्रहण गराउनु भएको थियो। उक्त दीक्षान्त समारोहमा स्थानीय निकायका जनप्रतिनिधिहरू, क्षेत्रस्थित निजामती लगायत नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका वरिष्ठ अधिकृतहरू एवं अन्य अधिकृतहरू, विज्ञ सञ्चारकर्मीहरू, दीक्षित प्रशिक्षार्थीका अभिभावकजन, प्रशिक्षकवर्ग लगायत अन्य राष्ट्रसेवकहरूको उपस्थिति रहेको थियो।
नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको गत आश्विन 30 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी नायब उपरीक्षक तथा सशस्त्र प्रहरी निरीक्षक पदमा अवकाशपूर्व विशेष बढुवा हुनुभएका अधिकृतहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले दर्जानिक चिन्ह प्रदान गर्नुभएको छ। गत कार्तिक 24 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा महानिरीक्षक अर्यालले दर्जानिक चिन्ह प्रदान गर्नुहुँदै अवकाश पश्चातको जीवन सफलताको शुभकामना दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः नारायण दत्त पौडेल, वंशीराज दाहाल, गणेश बहादुर ठाडा मगर, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अधिकृतहरूको उपस्थिति रहेको थियो।
नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई हालै सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सफल कार्यकालको शुभकामना सहित हार्दिक बधाई ज्ञापन गर्नुभएको छ। नक्साल स्थित प्रहरी प्रधान कार्यालयमा दुवै संगठनका नेतृत्ववर्गबीच शिष्टाचार भेटघाट तथा छलफल कार्यक्रम सम्पन्न भएको थियो। यसैगरी नेपाल प्रहरीमा आफ्नो 30 वर्षे कार्यकाल व्यतीत गरी सेवानिवृत्त हुनुभएका अवकाशप्राप्त प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई विदाई समारोहको अवसरमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेलले अवकाश पश्चातको जीवन सफलताको शुभकामना दिनुभएको थियो। निजामती कर्मचारी श्रीमती संघको आयोजना तथा जीवन विज्ञान र सशस्त्र प्रहरी परिवार महिला संघको सहकार्यमा हालै सकारात्मक सोच सम्बन्धी एक दिने स्वजागरण प्रशिक्षण कार्यक्रम सम्पन्न भएको थियो। गत कार्तिक 23 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा सम्पन्न उक्त प्रशिक्षण कार्यक्रममा जीवन विज्ञानका भानु गुरुदेव र रमेश गुरुदेवद्वारा प्रशिक्षण प्रदान गरिएको थियो। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा सञ्चालित सिसम 66 विपद व्यवस्थापन तालिमको गत कार्तिक 25 गते राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक लक्ष्मण बहादुर सिंहको प्रमुख आतिथ्यमा समापन भएको थियो। समापन कार्यक्रममा तालिममा उत्कृष्ट प्रशिक्षार्थीलाई पुरस्कृत गरिनुका साथै तालिम समापन गर्नुभएका प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र तथा DMT tag प्रदान गरिएको थियो। सीमा सुरक्षालाई प्रभावकारी रूपमा अगाडि बढाउँदै आइरहेको सशस्त्र प्रहरी बल नेपालले हालैका दिनहरूमा सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न सीमावर्ती इकाइहरूले अन्तर्क्रिया तथा विविध गतिविधिहरू सम्पन्न गरेका छन्। एक रिपोर्ट।
सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गत सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलालीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक प्रदीप कुमार पालको प्रमुख आतिथ्यमा कञ्चनपुर स्थित नम्बर 35 गढ शैलेश्वरी प्राङ्गणमा सीमा सहजीकरण समितिका पदाधिकारीहरूसँग सीमा सुरक्षाको महत्त्व तथा सीमा अपराध नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको थियो। यसैगरी सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउने क्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुरका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेलको प्रमुख आतिथ्यमा गत कार्तिक 20 गते नम्बर 18 गुल्म दोलखामा सीमा सुरक्षाको महत्त्व र सीमा अपराध नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको थियो। सोही अवसरमा नायब महानिरीक्षक पोखरेलले नेपाल चीन अन्तर्राष्ट्रिय सीमा नाका पुग्ने बाटो तथा सीमा स्तम्भको अवलोकन समेत गर्नुभएको थियो। यसैगरी बर्दिया स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गढले गत कार्तिक 20 गते अन्य निकायहरूसँग समन्वय गर्दै गुलरिया नगरपालिका 10 कालाबन्जार स्थित स्वास्थ्य चौकीमा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरी 468 जना स्थानीय बासिन्दाहरूलाई स्वास्थ्य सेवा प्रदान गरेको थियो। यसअघि सोही गढमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 बिन्दवासिनी बाहिनी मुख्यालय रूपन्देहीका सहायक बाहिनीपति सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक ध्रुवबहादुर कार्कीको प्रमुख आतिथ्यमा लुम्बिनी प्रदेश अन्तर्गत बाँके र बर्दिया जिल्लाका सीमावर्ती स्थानीय निकायका वडा अध्यक्षहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको थियो। त्यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नामस्ता बाहिनी मुख्यालय महोत्तरीको आयोजनामा नम्बर 6 गढ सप्तरी र नम्बर 7 गढ सिराहा परिसरमा गत कार्तिक 27 गते र नम्बर 11 गढ रौतहटमा कार्तिक 30 गते सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक अशोक कुमार बमको प्रमुख आतिथ्यमा सीमा सुरक्षाको महत्त्व तथा सीमा अपराध नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रमहरू सम्पन्न भएका थिए। यसैगरी सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गत नै सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 कञ्चनजङ्घा गुल्म ताप्लेजुङले जिल्लाको सिदिङ्वा गाउँपालिका 1 स्थित कालीखोला आधारभूत विद्यालयको प्राङ्गणमा सीमा क्षेत्र विकास कार्यक्रम आयोजना गरी विद्यालयमा अध्ययनरत छात्रा छात्राहरूलाई लत्ता कपडा तथा शैक्षिक सामग्री वितरण गर्नुका साथै सचेतनामूलक कार्यक्रम समेत सञ्चालन गरेको थियो।
यसका साथै जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूसहितको टोलीसँग सहकार्य गरी सीमा क्षेत्रको अनुगमन तथा भारतीय समकक्षीसँग संयुक्त गस्ती गरेको थियो भने कार्तिक 27 गते गुल्ममा कार्यरत सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले नेपाली सेना तथा नेपाल प्रहरीसँग संयुक्त रूपमा हुल तथा दङ्गा व्यवस्थापन सम्बन्धी सिमुलेसन अभ्यास गरेको गुल्मले जनाएको थियो।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 29 गुल्म गोर्खाले आफ्नो युनिटको 13औं स्थापना दिवस विविध कार्यक्रमहरूको आयोजना गर्दै भव्यताका साथ सम्पन्न गरेको छ। गत कार्तिक 26 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दिपेन्द्र शाहको प्रमुख आतिथ्यमा गुल्ममा आयोजित कार्यक्रममा विभिन्न प्रतियोगितामा विजयी राष्ट्रसेवकहरू तथा गुल्ममा कार्यरत रही उत्कृष्ट कार्य गर्ने कर्मचारीहरूलाई पुरस्कृत गर्नुभएको थियो। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गुल्म हिमशिखर पाँचथरले आफ्नो युनिटको 16औं स्थापना दिवस सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालयका सहायक बाहिनीपति सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक सुधीरजङ थापाको प्रमुख आतिथ्यमा सम्पन्न गरेको थियो। त्यसैगरी सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म बाजुराको 7औं स्थापना दिवस विविध कार्यक्रमहरूको आयोजना गर्दै सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक वीरेन्द्र बहादुर ऐरको प्रमुख आतिथ्यमा भव्यताका साथ सम्पन्न गरेको गुल्मले जनाएको छ। सशस्त्र प्रहरी बल नेपालमा विगतदेखि नै सञ्चालन गर्दै आइरहेको पेसागत गतिविधि प्रोफेसनल एक्टिभिटी साइकल PAC अन्तर्गत कला तथा संस्कृति प्रवर्धन प्रतियोगिता हालै विभिन्न इकाइहरूमा सञ्चालन गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कृष्ण ढकालको प्रमुख आतिथ्यमा बाहिनी तथा मातहतका इकाइमा कार्यरत राष्ट्रसेवकहरू सम्मिलित उक्त प्रतियोगिता गत कार्तिक 23 गते सम्पन्न भएको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट नवलपरासीमा हालै नापी विभागसँगको समन्वयमा नक्सा अध्ययन तथा सीमा सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको थियो। सशस्त्र प्रहरी नायब महानिरीक्षक दीपक अधिकारीको प्रमुख आतिथ्यमा यही मङ्सिर 1 गते शिक्षालयमा सम्पन्न उक्त कार्यक्रममा नापी विभागका महानिर्देशकहरू लगायत अन्य विशिष्ट प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल मद्दती तथा सेवा गुल्म काठमाडौँ, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता बाँके र नम्बर 19 गण विशेष कार्यदल काठमाडौँमा सञ्चालित विभिन्न पेसागत उन्नत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः नेत्र बहादुर कार्की, नरेन्द्र बम र सशस्त्र प्रहरी उपरीक्षक देवराज अर्यालको प्रमुख आतिथ्यमा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी तथा मातहतका विभिन्न इकाइहरूमा वार्षिक तालिम क्यालेन्डर अनुसार सञ्चालन हुने ड्रिल तथा क्वार्टर गार्ड अनुशिक्षण तालिम सफलतापूर्वक सम्पन्न भएको बाहिनीले जनाएको छ। त्यसैगरी कृषि अनुसन्धान निर्देशनालय परवानीपुर बाराको प्राविधिक सहयोगमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 40 रिजर्भ गण बारामा 8 कार्यदिनको व्यावसायिक सिपमूलक कृषि अनुशिक्षण तालिम सम्पन्न भएको गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय मातहतका विभिन्न इकाइहरूबाट परिचालित राष्ट्रसेवकहरूले आआफ्नो जिम्मेवारी क्षेत्रभित्रका विभिन्न स्थानहरूमा विपद प्रकोप तथा हुल तथा दङ्गा नियन्त्रण एवं अन्य समसामयिक विषयहरूमा सचेतनामूलक प्रशिक्षण कक्षाहरू सञ्चालन गरेको बाहिनीले जनाएको छ। सोही क्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 25 गण चण्डिका पर्वतले जिल्ला प्रशासन कार्यालय पर्वतको संयोजनमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका सुरक्षाकर्मीहरूले गत कार्तिक 24 गते कुस्मा नगरपालिका 5 बडागाउँमा कृत्रिम घटनामा आधारित हुल तथा दङ्गा व्यवस्थापन सम्बन्धी संयुक्त सिमुलेसन अभ्यास सञ्चालन गरेका थिए। त्यसैगरी नम्बर 33 गुल्म मुस्ताङले पनि अन्य निकायहरूसँग सहकार्य गरी गत कार्तिक 28 गते हुल तथा दङ्गा नियन्त्रण र 29 गते आगलागी नियन्त्रण सम्बन्धी कृत्रिम घटना अभ्यास प्रदर्शन गरेको थियो।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण सुनसरीको आयोजनामा कोशी गाउँपालिका 1 स्थित श्री राष्ट्रिय माध्यमिक विद्यालयमा वडा अध्यक्ष सहित करिब 90 जना शिक्षक र विद्यार्थीहरूलाई लागु औषध सम्बन्धी सचेतनामूलक कक्षा सञ्चालन गरिएको गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट त्रिवेणीबाट परिचालित गस्ती टोलीले विनय त्रिवेणी गाउँपालिका 6 र 7 स्थित नेपाल भारत अन्तर्राष्ट्रिय सीमा नाकाको विभिन्न इकाइहरूमा सूक्ष्म निगरानी तथा आम जनमानसमा शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन सीमा इलाकामा बसोबास गर्ने स्थानीय बासिन्दाहरूलाई लागु औषध सम्बन्धी सचेतनामूलक कक्षा सञ्चालन गरेको सो इकाइले जनाएको छ। सीमा क्षेत्रको स्थलगत अध्ययन, सीमावासीहरूको समस्या लगायतका विषयमा जानकारी लिनको लागि गत कार्तिक 24 गते सशस्त्र प्रहरी नायब उपरीक्षक युकेश उप्रेतीले झापाको काकडबिट्टादेखि कञ्चनपुरको गड्डा चौकीसम्म मेचीनगर नगरपालिका 6 नयाँ पुलबाट 10 गजामा साइकल यात्रा सुरु गरेका छन्। दर्शकवृन्द, कार्यक्रममा अब विपद उद्धार सम्बन्धी गतिविधिहरू।
मित्र राष्ट्र भारतको गुजरातबाट मनाङ घुम्न आएका पर्यटक सम्पर्कविहीन भएको खबर प्राप्त हुनसाथ खोजी कार्यका लागि सशस्त्र प्रहरी बल नेपाल पर्वतीय उद्धार तालिम शिक्षालय मनाङबाट परिचालित टोलीले गत कार्तिक 23 गते मनाङ डिस्याङ गाउँपालिका 5मा दुईजनाको शव फेला पारी पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल चामेमा पठाएको शिक्षालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गढ काभ्रेबाट परिचालित टोलीले अन्य निकायहरूसँग सहकार्य गरी गत कार्तिक 19 गते मण्डन देउपुर नगरपालिका 6 कोदारीभिरमा भएको टिप्पर दुर्घटनामा एकजनालाई घाइते अवस्थामा उद्धार गर्नुका साथै एकजनाको शव रिकभर गरी पोस्टमार्टमका लागि पठाएको गणले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 25 गढ चण्डिका पर्वतबाट परिचालित टोलीले नेपाल प्रहरी सङ्घको सहकार्यमा पोखरा बागलुङ सडकखण्ड अन्तर्गत पर्वत जिल्लाको मोदी गाउँपालिका 6 बेतिनी स्थित ढिकुवा दहको भिरबाट खसेर मृत्यु भएका एक व्यक्तिको शव गत कार्तिक 26 गते रिकभर गरेको गढले जनाएको छ। उदयपुर स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 गढ त्रियुकाबाट परिचालित टोलीले गत कार्तिक 25 गते त्रियुका नगरपालिका 16 गौरी टोलबाट रुखमा चढी घाँस काट्ने क्रममा लडेर घाइते हुन पुगेकी एक महिलालाई तत्कालै उद्धार गरी उपचारका लागि अस्पताल पठाएको थियो। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट खटिएको टोलीले गत कार्तिक 24 गते इच्छाकामना गाउँपालिका 3 लेप्टार स्थित त्रिशुली नदीमा एक पुरुष व्यक्तिको शव रिकभर गरी पोस्टमार्टमका लागि भरतपुर अस्पतालमा पठाएको शिक्षालयले जनाएको छ।
कार्यक्रममा अब बरामद सम्बन्धी गतिविधिहरू।
कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका 4 उत्तर बेहेडी इलाकाबाट कार्तिक 25 गते प्रस्तावित सीमा सुरक्षा गुल्म त्रिनगर र भन्सार कार्यालयका कर्मचारीको संयुक्त टोलीले 95,00,550 रुपैयाँ बराबरको मोबाइल पार्ट्ससहित दुईजनालाई नियन्त्रणमा लिई सम्बन्धित निकायमा बुझाएको थियो। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस प्रगति नगरबाट परिचालित टोलीले चेकपोइन्टको क्रममा भैरहवाबाट काठमाडौँतर्फ आउँदै गरेको यात्रुवाहक बस चेकजाँच गर्दा बसको डिक्कीमा बिल बिजक नभएको अन्दाजी 7,32,135 बराबरको अवैध मालसामान बरामद गरी सम्बन्धित भन्सार कार्यालयमा बुझाएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गढबाट परिचालित टोली र नेपाल प्रहरी सङ्घको संयुक्त गस्ती टोलीले मकवानपुर जिल्ला कैलाश गाउँपालिका, भीमफेदी गाउँपालिका र रक्सिराङ गाउँपालिकाका विभिन्न स्थानहरूमा लगाइएको गाँजाको प्याड एवं बिरुवा फडानी गरी नष्ट गरेको उक्त गणले जनाएको थियो।
कार्यक्रममा अब खेलकुद सम्बन्धी गतिविधिहरू।
झापामा सम्पन्न भएको प्रथम झापा महिला गोल्ड कपमा नेपाल एपीएफ क्लबको महिला फुटबल टिमले दोस्रो स्थान हात पार्न सफल भएको थियो।
गत कार्तिक 17 गतेदेखि 24 गतेसम्म सञ्चालन भएको उक्त गोल्ड कपमा उपविजेता हुन सफल क्लबका महिला फुटबल खेलाडीहरूलाई सशस्त्र प्रहरी बल नेपाल खेलकुद तथा शारीरिक सुगठन शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कमल प्रसाद तिउसिनाले कार्तिक 26 गते हार्दिक स्वागत गर्नुभएको थियो। यसअघि पोखरामा मङ्सिर 13 गते सञ्चालन हुने एक्सटेरा नेपाल अन्तर्राष्ट्रिय ट्रायथलन प्रतियोगितामा सहभागी हुन जान लाग्नुभएका नेपाल एपीएफ क्लबका साइक्लिङ खेलाडीहरूलाई प्रतियोगिता सफलताको शुभकामनासहित विदाई गरिएको थियो। यसैगरी मित्र राष्ट्र बङ्गलादेशमा सञ्चालन हुने दोस्रो महिला विश्वकप कबड्डी प्रतियोगितामा राष्ट्रको तर्फबाट प्रतिनिधित्व गर्दै जान लाग्नुभएका नेपाल एपीएफ क्लबका महिला कबड्डी खेलाडीहरूलाई प्रतियोगिता सफलताको शुभकामनासहित गत कार्तिक 27 गते विदाई गरिएको थियो।
दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी संस्करणसम्मका लागि बिदा चाहन्छौँ। जय नेपाल।
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो हिमाल पहाड।